सिक्किमबाट चाहिँ मधेसीहरू खेद्नै पर्छ, जसको नाममा लाइसेन्स छैन त्यो के अरे लाइसेन्स नभएको मधेसीहरूलाई चाहिँ दोकान चलाउन दिनु हुँदैन, होटेलहरू चलाउन दिनु हुँदैन र त्यस्तो मधेसीहरूलाई चाहिँ सिक्किमबाट खेद्नै पर्छ भन्ने हाम्रो सिक्किमको नागरिकहरूलाई चाहिँ व्यक्तिहरूलाई चाहिँ म यो भिडियोबाट भन्न चाहन्छु। हौ साथी हो, सबैले के अरे कसैले के भन्यो भन्दैमा त्यतैपट्टि खालि मधेसीलाई खेद्नुपर्छ मधेसीलाई खेद्नुपर्छ मात्रै चाहिँ नभनौँ है साथी हो। पहिला त्यो सोचौँ, यो पनि सोचौँ कि मधेसीले हामीलाई कति प्रफिट दिएको छ, मधेसीले कति फाइदा दिएको छ, त्यो पनि हेरौँ। तपाईँहरूले मलाई जस्तो सुकै कमेन्ट गर्नुहोस्, तर म चाहिँ कहिले पनि मधेसीलाई खेदौँ, मधेसीलाई सिक्किमबाट खेदौँ भन्ने चाहिँ मेरो मुखबाट कहिले पनि आवाज निस्किँदैन अनि निस्किनु पनि नपरोस् पनि है। पहिला हेरौँ न हौ, सबै मधेसीलाई खेदेर चाहिँ भोलिको दिनमा यो केस काट्न चाहिँ हामी सिलगढी जानु, दारी काट्नु सिलगढी जानु, के अरे टेलरिङ लुगा सिलाउनु सिलगढी जानु, जुत्ता पलिस गर्नु सिलगढी जानु, सोचौँ है साथी हो पहिला। हौ साह्रो पर्छ है भोलिको दिनमा के अरे यहाँबाट मधेसी खेदौँ मधेसी खेदौँ भनेर मात्रै हुँदैन साथी हो, बहुत साह्रो पर्छ, धेरै कुरा सोचेर बोल्नुपर्छ। आज हाम्रो के अरे के सिक्किमिसहरूले चाहिँ गर्छ त, केस काट्ने काम गर्छ, दारी काट्ने काम गर्छ, टेलरिङ गर्छ, सेलुन दोकान छ एक दुईजना हाम्रो सिक्किममा 100मा 1% 2% के अरे सिक्किमको भाइहरूले कहीँ कहीँनिर चाहिँ के अरे सेलुन दोकान खोलेको छ। अब टेलरिङ कसले गर्छ लु हेर्नुहोस् त, अनि जुत्ता कसले सिलाउँछ, जुत्ता कसले पलिस गर्छ होला लु सोच्नुहोस् त होइन। अनि तमाम यस्तो तमाम कुराहरू छ। मधेसीले पनि खालि मधेसी मधेसी भन्छ नि, तर त्यो भैया बिचरा भैया दाजु भाइहरूले पनि नि हामीलाई कति प्रफिट दिएको छ। ग्यारेजदेखि लिएर चाहिँ के अरे सबै कुरामा भोलिको दिनमा प्रब्लम भएर हामी सिक्किमेलाई नै प्रब्लम हुन्छ यो कुराले। एक कुरो मात्रै नहेरौँ हामीले है, हामीले फर्केर पनि हेरौँ, उहाँहरूले मधेसी मधेसी भन्छौँ, मधेसीले पनि हामीलाई कति प्रफिट दिएको छ, कति फाइदा दिँदैछ। हामी नत्र भने एउटा केस काट्नुको लागि 100 रुपियाँको केस काट्नुको लागि हामी त 2000 खर्च गरेर सिलगढी जानु पर्यो त। दारी काट्नु 50 रुपियाँको दारी काट्नुको लागि चाहिँ हामी 2000 खर्च गरेर चाहिँ सिलगढी जानुपर्छ, किनभने गाडी भाडा तिर्नु पर्यो, भात खानु पर्यो, बाटोमा सिलगढीमा खाजा खानु पर्यो, हौ साह्रो छ त साथी हो। त्यसले गर्दाखेरि म यो भिडियो मार्फत भन्न चाहन्छु होइन, हामी एउटा सिक्किमको नागरिक भएर हामीले त्यो भैयाहरूलाई पनि बरु माया गरेर राम्रोसँगले राखौँ। भैयाहरूलाई पनि म यो भिडियो मार्फत भन्न चाहन्छु, तपाईँहरू दोकान चलाउनेहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले पनि सिन्सियरली के अरे दोकान चलाउनुहोस्, तपाईँहरू पनि कमाउनु आउनु भएको हो होइन, 2 रुपियाँ कमाउनुहोस्, तपाईँहरू 2 रुपियाँ कमाएर जानुहोस्। हाम्रो सिक्किमको नागरिकहरूलाई पनि तपाईँहरूले पनि डोमिनेट नगर्नुहोस्। अनि हामी सिक्किमेले पनि, सिक्किमको नागरिकहरूले पनि त्यो भैयाहरूलाई बिचरा कहिले पनि डोमिनेट नगरौँ। मलाई लाग्छ क्या अब साँच्ची नै लु सिक्किमको हामी सिक्किमेले चाहिँ लु भैया पार्टीहरूलाई खेद्नु, मधेसीहरूलाई खेद्नु हो भने चाहिँ म एउटा सबैभन्दा अगाडि चाहिँ म एउटा कुरा चाहिँ युडिएसडी को डिपार्टमेन्टलाई भन्न चाहन्छु। युडिएसडी को डिपार्टमेन्टले चाहिँ युडिएसडी डिपार्टमेन्टले चाहिँ अस्ति कुनै कुन चाहिँ एउटा भैयाको दोकानमा चाहिँ हामी युडिएसडीबाट भनेर त्यो म्याडमबाट दुई तीनजना कराउँदैन, हामी युडिएसडीबाट आएको हो, तपाईँले चिन्नुभयो हामीलाई भनेर कुनै के के बिचरा पुरा उहाँलाई थर्काउँदै थियो त्यो भैयाहरूलाई। म युडिएसडी डिपार्टमेन्टलाई पनि यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले थर्काउन सक्नुहुन्छ र तपाईँहरू यदि साँच्ची नै लु मधेसीलाई खेद्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ, जसको नाममा लाइसेन्स छैन त्यसलाई केही पनि दिनु हुँदैन सिक्किममा चलाउनु भनेर भन्नुहुन्छ भने यदि त्यो कुरामा मान्छु म, लु ठिक छ। तर गान्तोकमा चाहिँ पहिला चाहिँ गान्तोकमा एउटा काम गरेर देखाउनुहोस् तपाईँहरूले। गान्तोकमा जति पनि होटेल छ, युडिएसडी डिपार्टमेन्टले जति पनि होटेल छ, त्यो होटेलहरू चाहिँ 100मा 95% चाहिँ बङ्गालीले चलाउँछ त्यो होटेल चाहिँ। लु त्यो बङ्गालीलाई चाहिँ पहिला निकाल्नुहोस् त तपाईँहरूले, सक्नुहुन्छ भने चाहिँ युडिएसडी डिपार्टमेन्टले सक्नुहुन्छ भने चाहिँ त्यो बङ्गालीहरूलाई चाहिँ बाहिर निकालेर सडकमा निकालेर देखाउनुहोस् त। किन त्यो बिचरा त्यो तल त्यो रोडमा बिचरा मसिनो दोकान चलाउनेहरूलाई, ए त्यो सहर बजारमा सानो सानो चेपतिर दोकान चलाउनेहरूलाई ए थर्काउनुहुन्छ बिचरा। त्यो के अरे बङ्गालीहरू चाहिँ 95% के अरे होटेल चलाउने बङ्गालीहरूलाई चाहिँ सडकमा निकाल्नुहोस् न गान्तोकमा, अनि चाहिँ हामी मान्छौँ, तपाईँलाई समर्थन दिन्छौँ। ठुल्ठुलोमा चाहिँ जानै नसक्ने तपाईँ त्यो होटेलको मालिकहरूलाई, गान्तोकको होटेलको मालिकहरूलाई तपाईँले भन्नु पर्यो कि तपाईँको लाइसेन्स, तपाईँको होटेल चाहिँ अब बाहिरको मान्छेलाई चलाउनु दिनु पाउनुहुन्न, तपाईँ खुद तपाईँले चलाउनुपर्छ, यो बाहिरको के अरे बङ्गालीहरूलाई तपाईँले निकालेर खेद्नुपर्छ भनेर लु भन्नुहोस् त। त्यो भिडियो त हामीले कहीँ देखेको छैन। त्यो बिचरा मसिनो मसिनो दोकान चलाउनेहरूलाई चाहिँ तपाईँले थर्काउनुहुन्छ तपाईँहरूले।
तपाईँले अन्याय गर्नुभएको थियो। मलाई चाहिँ लाग्छ, जहाँसम्म लाग्छ तपाईँले त्यो अन्याय नगर्नुहोस् त्यस्तो खालको, होइन। अनि म तमाम हाम्रो के अरे सिक्किमे नागरिकहरूलाई, सिक्किमको नागरिकहरूलाई म भन्न चाहन्छु, मैले भने नि लास्ट एकपल्ट पनि भन्न चाहन्छु कि यो मिस्टर जोजोले के भन्यो भनेर के अरे तपाईँले राम्रो सोच्नुहोस्, राम्रो यसलाई के अरे बुझ्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। त्यो मधेसे मधेसे नभन्नुहोस्। मधेसीले मैले भने नि कति कुरा चाहिँ हामीलाई फाइदा दिएको छ। हाम्रो नेपालीले गर्नु सक्छ के त? केस काट्न सक्छ के त? दारी काट्न सक्ला के त? के अरे टेलरिङ लुगा सिलाउन सक्ला के त? जुत्ता पलिस गर्न सक्ला के त? त्यो सबै पहिला सोचौँ न एकपल्ट। त्यसले गर्दाखेरि यसलाई सबै एकदम राम्रो चिन्तन मनन गरौँ अनि राम्रोसँगले बुझेर मात्रै यसलाई मधेसे खेदौँ, मधेसे खेदौँ भनौँ है। हवस्।